पुष्प तामाङज्यूलाई मंगोल नेसनल अर्गनाइजेसन लिसुङको पाखर नगरसभाको प्रथम अधिवेशन सभा कार्यक्रमका सभाध्यक्ष सञ्चमाया तामाङज्यू, सङ्गठनका प्रवक्ता एवं आजका यस सभाका प्रमुख अतिथि रिन्छेन तामाङज्यू, अतिथिको रूपमा रहनुभएका बागमती प्रान्तीय सभाभित्रका पदाधिकारी मित्रहरू, मंगोल नेसनल अर्गनाइजेसन तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशन मूल आयोजक सभाका पदाधिकारी मित्रहरू, सँगसँगै जिल्ला सभा सिन्धुपाल्चोकभित्र विभिन्न मातहतमा रहेका अतिथि मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आजको ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीमा न्यानो क्रान्तिकारी सहयोग गर्न चाहन्छु, स्वीकार्नुहोस्। सम्पूर्णमा जय मंगोल। महामानव सिद्धार्थ बुद्ध अर्थात् भगवान बुद्धले भन्नुभएको छ, तिमी गलत सङ्गत गर्नुभन्दा तिमी एक्लै हिँड भनेर भन्नुभएको थियो। यो देशको राजनीतिक इतिहासमा मंगोल नेसनल अर्गनाइजेसन अब हामीले 37औं स्थापना दिवस मनाउन गइराखेका छौँ। यो 37औं वसन्तहरूमा मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढ्दै गर्दा मंगोल नेसनल अर्गनाइजेसन जन्मिएदेखि नै एक्लै हिँड्यो र आजसम्म यो देशको बहुसङ्ख्यक मुलबासी मंगोलहरूको अधिकार र अस्तित्वको कुराहरूलाई उठाउँदै उठाउँदै यहाँसम्म आइपुगेको छ। आज भोलिकै राजनीतिक प्रयासहरूलाई हामीले हेऱ्यौँ भने जन्मिन पाएको छैन, अन्य राजनीतिक दलसँग मिलेर देशको जनताको आँखामा छारो हाल्ने काम गरिराखेको हामीले देख्न सक्छौँ। मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले एक्लै हिँडेर देशको बहुसङ्ख्यक नागरिकहरूको हितका लागि एक्लै हिँड्दा पनि ठिक हुन्छ भने किन एक्लै नहिँड्ने भनेर मंगोल नेसनल अर्गनाइजेसन एक्लै हिँड्यो। र यो देशको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले उठाएको राजनीतिक एजेन्डाहरू अहिले यो देशमा भएका अन्य राजनीतिक दलले उठाएका भन्दा भिन्न फरक छ। त्यसैले पनि मंगोल नेसनल अर्गनाइजेसन जन्मदेखि नै एक्लै हिँडेको छ। मंगोल नेसनल अर्गनाइजेसनले उठाएको राजनीतिक एजेन्डाहरूकै कारणले गर्दाखेरि यो देशले एउटा राजनीतिक रूपमा मुक्तिको बाटो पाउने ठाउँ आइपुगेको छ र हामीले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता सहितको स्वतन्त्रताको आवाज फेर्न पाएका छौँ। यो देशमा 70-75 वर्षको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने पनि 70-75 वर्षदेखि यो देशमा शासन सत्तामा रहेका राजनीतिक दलहरूले तपाईँ हामीलाई प्रयोग गरेर तपाईँ हाम्रो नाउँमा यो देशलाई दोहन गर्ने काम गरिराखेको कुरा तपाईँ हामीले अहिले भनिराख्नुपर्ने छैन। तपाईँ हामीले निष्पक्ष र पारदर्शी रूपमा देखिराखेका छौँ। तसर्थ आजको यो देशमा आवश्यकता के हो भने विभिन्न चिया उम्रेसरी उम्रिएका राजनीतिक दलहरूले यो देशको भविष्य उज्यालो बनाउनुभन्दा बाह्य शक्तिको प्रयोगमा तपाईँ हाम्रो बिचमा विभिन्न नाम गरेर आइराखेका नयाँ भनिने राजनीतिक दलहरूले यो देशमा एकता हुँदै गरेको 80% अहिन्दू मुलबासी मंगोलहरूको सफलता, यो देशको उज्यालो भविष्य देख्न नसकेका मानिसहरू त्यस्ता खालका च्याखीहरू थापेर तपाईँ हाम्रो बिचमा आइराखेको छ। यो 21औं शताब्दीका मुलबासी मंगोलहरूले त्यो बुझिसकेका छन् र बुझ्न जरुरी छ कि यो देशमा लामो समयदेखि राजनीतिक इतिहासले तपाईँ हामीलाई झुक्याउने काम गर्यो। अब पनि तपाईँ हामी झुक्किने ठाउँमा बसिराख्यौँ भने तपाईँ हामीको मुक्तिको बाटो छैन। तपाईँले यहाँ धेरै बुबा आमाहरू देखिराखेको छु, तपाईहरूले धेरै वर्षहरू यो देशको राजनीतिक दलहरूलाई भोट हालेर तपाईहरूको कपाल फुलिसकेको छ, तर पनि यो देशमा किन परिवर्तन आएन त भन्दा यो देशका शासकहरूले यो देशलाई उज्यालो बनाउनु भन्दा, यो देशलाई विकास गर्नुभन्दा, यो देशको भलो चाहनुभन्दा पनि उनीहरूले यो देशमा बहुसङ्ख्यक मुलबासी मंगोलहरूलाई चिर्याएर यो देशलाई तितर बितर पारेर शासन सत्तामा बसिराख्ने र विश्वलाई यो देशको गलत इतिहास बुझाउने र यहाँका मूलवासीहरूलाई पनि गलत इतिहास पढाउने जुन कुकर्म गरेका छन्, त्यसले यो देशको विकास हुन सकेको छैन, यो देशको उन्नति हुन सकेको छैन। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनलाई पटक पटक यो देशको शासन सत्तामा पुर्याउने, यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुर्याउनको लागि बाह्य शक्तिहरूले पटक पटक प्रस्ताव गर्दा पनि उहाँले मान्नु भएन। यो देशको मुलबासी मंगोलहरूको हितका लागि मंगोल नेसनल अर्गनाइजेसन एक्लै उभिन्छ, तर कुनै पनि शक्तिको अगाडि मंगोल नेसनल अर्गनाइजेसन झुक्दैन र उसको इसारामा चल्न चाहदैन। त्यही कुराले मंगोल नेसनल अर्गनाइजेसन अडिग भएर अहिले 37औं स्थापना दिवसहरू मनाउने क्रममा आइपुगेको छ। तर अहिलेको इतिहासलाई, अहिलेको राजनीतिक अभ्यासलाई तपाईँले हेर्नुभयो भने देशको विकासको नाममा तिनै बाह्य शक्तिहरूको गोटी बनेर अहिले हुर्किएका जन्मेका राजनीतिक दलहरूले तपाईँ हाम्रो बिचमा केवल भ्रम मात्र छर्ने काम गरेको छ र उनीहरू फरक फरक राजनीतिक दलको नामबाट तपाईँ हामीलाई झुक्क्याएर फेरि शासन सत्तामा पुग्ने काम मात्र गरिराखेको छ। यो देशमा हिन्दू जो आर्य सभ्यता छ, यो आर्य सभ्यता यो देशमा बाँचिराख्नको लागि, बचाइराख्नको लागि पनि उनीहरू शासन सत्तामा पुग्नु थियो। त्यसैले पनि तपाईँ हाम्रो बिचमा उनीहरूले गलत भ्रम छरेर तपाईँ हामीलाई अझै पनि फरक खालका, गलत खालका इतिहासहरू पढाइराखेको छ। त्यसबाट अब तपाईँ हामीले मुक्ति पाउनुपर्छ, तपाईँ हामी टाढा रहेर एकजुट हुनुपर्छ भन्ने आवाजहरू उठाउँदै मंगोल नेसनल अर्गनाइजेसन अहिले देशव्यापी रूपमा अगाडि बढिराखेको छ। मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू विश्वव्यापीकरण भइसक्नु भएको छ, विश्वले चिनिसकेको छ र अब यहाँका 80% मुलबासी मंगोलहरूलाई पनि यही देशमा गरी खाने, बाँच्न पाउने, अधिकार प्रयोग गर्न पाउने ठाउँमा पुर्याएर फेरि विश्वलाई फरक खालको परिचय दिलाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन अडिग भएर अगाडि बढ्न जरुरी छ भन्ने हेतुले तपाईँ हामी आज जुटिराखेका छौँ। देशमा विभिन्न खालको अहिले पनि तपाईँ हाम्रो बिचमा विभिन्न खालको षड्यन्त्रहरू भइराखेको छ। त्यो षड्यन्त्रहरूलाई चिर्दै चिर्दै मंगोल नेसनल अर्गनाइजेसन यहाँ भएका बहुसङ्ख्यक राजनीतिक दलहरूभन्दा फरक अभ्यास बोकेर यहाँका बहुसङ्ख्यक नागरिकहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अहिले मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। लिसनको पाखरले आज आफ्नो प्रथम अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्दै गर्दाखेरि यो देशमा साँच्चै मुलबासी मंगोलहरू जागेर जागृत भएर यहाँका बढीभन्दा बढी मुलबासी मंगोलहरूलाई चेतनशील बनाउनको लागि आज लिसनको पाखर उभिएको छ। त्यसका लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो देशको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले मात्र यस्तो राजनीतिक एजेन्डा उठाएर अगाडि बढेको छ कि यो देश इतिहासमा आफ्नो पुर्खाहरूलाई पटक पटक गुमाएर यो देशमा भएका विभिन्न द्वन्द्वात्मक घटनाहरूलाई पनि यो बेहोरेर मंगोल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुगेको छ। इतिहासलाई तपाईँ हामीले पल्टाएर हेऱ्यौँ भने इतिहासमा तपाईँ हाम्रा धेरै नै महान व्यक्तिहरूलाई हामीले गुमाउनु परेको छ र आजसम्म तपाईँ हामीले यो देशमा अधिकार पाउन सकेका छैनौँ। त्यो सबै कुरालाई एकै तरिकाबाट र एउटै ठाउँबाट प्राप्त गर्नको लागि पनि तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु जरुरी छ र मंगोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सँगसँगै सिधा महामानव बुद्धले उठाउनु भएको समानता, स्वतन्त्रता र भातृत्वको बाटोलाई मूल मन्त्रको रूपमा तपाईँ हामीले जोड्न सकेको खण्डमा तपाईँ हामीले अब हाम्रा भावी आउने पुस्ताहरूको उज्यालो भविष्य र इतिहासमा यो इतिहासका शासकहरूले तपाईँ हाम्रो पुर्खालाई जुन षड्यन्त्र गरेर दोहन गरेको छ, त्यो दोहन गरेको हाम्रो पुर्खाहरूले न्याय प्राप्त गर्नका लागि पनि तपाईँ हामीले अब एकपटक मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भोट भालेमा भोट हालेर आफ्नै छोराछोरीहरूलाई यो देशको शासक बनाएर कहिले पनि अब यो देशको शासित मानव भएर बाँच्न नपर्ने अवस्थामा पुर्याउनका लागि तपाईँ हामीले एउटा परीक्षा दिनुपर्ने समय आएको छ। 70-75 वर्षको यो राजनीतिक यात्रामा तपाईँ हामीले पटक पटक कहिले कुलो बनाइदिन्छु, कहिले स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर मात्रै पनि तपाईँ हामीले कतिवटा हामीले निर्वाचनहरूमा भोट हालेर पठायौँ। तपाईँ हामीले साँच्चै विकास गर्ने हो भने, साँच्चै देश बनाउने हो भने एउटै निर्वाचन काफी हुन्छ। तर पटक पटक तपाईँ हामीले यो देशमा धेरैभन्दा धेरै निर्वाचनहरू हामीले 7 सालदेखिको पछाडिको राजनीतिक अभ्यासलाई मात्रै हेऱ्यौँ भने पनि हामीले धेरै निर्वाचनहरूलाई हामीले भोगेर हेरिसक्यौँ। र त्यो निर्वाचन आइसके पछाडि तपाईँ हामीले पाउने एउटै आशा भनेको तपाईँको घर अगाडि हिँडेको बाटो ग्राभेल गरिदिन्छु, पिच गरिदिन्छु, स्कुल बनाइदिन्छु, पाठशाला बनाइदिन्छु अथवा कुनै सामुदायिक भवन बनाइदिन्छु, यही आशा भरोसा देखाएर तपाईँ हामीलाई यति लामो निराशाको बाटोमा चाहिँ धकेलिदिएको छ। अब हामीले बुझ्न आवश्यक छ कि एकपटक हामीले कोहीबाट धोका पायौँ भने हामीले हाम्रो मनस्थिति फेर्छौँ, तर यो देशको शासकहरूले पटक पटक निर्वाचनमा तपाईँ हामीलाई धोका दिएर तपाईँ हामीलाई यो देशमा एउटा शरणार्थीको रूपमा पुर्याउँदा पनि फेरि तपाईँ हामीले तिनीहरूलाई नै विश्वास गरेर जाने हो भने अब तपाईँ हामीहरू मात्र होइन कि तपाईँ हामीभन्दा पछाडि आउने भावी पुस्ताहरूको जीवनशैली, उनीहरूको दैनिकी पनि यो देशमा उज्यालो देख्न सक्दैनौँ। उनीहरूको जीवन पनि यो देशमा सुरक्षित छैन। किन सुरक्षित छैन भने तपाईँ हामीले अन्य देशहरूमा पनि देख्न सक्छौँ। म्यानमारमा भाग्नु परेको रोहिङ्गाहरूदेखि लिएर अन्य विभिन्न देशहरूमा त्यो देशका आदिवासीहरूलाई जसरी लखटेका छन्, कानुनी रूपमा तपाईँ हामीलाई पनि यो देशको शासकहरूले आदिवासी अथवा शरणार्थी बनाएर जुनसुकै बेला पनि यो देशबाट चाहिँ लखेट्न सक्ने मानवको दर्जाको रूपमा चाहिँ तपाईँ हामीलाई यो देशको शासक कानुनले राखेको कारणले गर्दाखेरि तपाईँ हामी त जिनतिन केही समय त हामी यो देशमा बाँच्न सकौँला, तर तपाईँ हामीभन्दा पछाडिका हाम्रा छोरा नाति पलातीको पालामा उनीहरूले यो देशमा सुरक्षा पाउने छैनन्, उनीहरू गर्वका साथ यो देशमा बाँच्न पाउने छैनन् र उनीहरूको हातमा यो देशको नागरिकता हुने छैन। उनीहरूको हातमा आदिवासी शरणार्थी क्याम्पमा बस्न पाउने एउटा खालको कार्ड हुनेछ। त्यो कार्डले यो देशमा उनीहरू गर्वका साथ बाँच्न पाउँदैनन्। त्यसैले गर्दा पनि आज यो देशमा मंगोल नेसनल अर्गनाइजेसन नजन्मिएको थियो भने अहिलेकै अवस्थामा तपाईँ हामी त्यो अवस्थामा पुगिसकेका हुने थियौँ। तर अब मंगोल नेसनल अर्गनाइजेसन जन्मिएर त्यो एउटा खालको कमलो एउटा माटोबाट एउटा परिपक्व एउटा गन्तव्यको आकार बनाउँदै एउटा माटोको आकार लिइसकेको छ मंगोल नेसनल अर्गनाइजेसन। र मंगोल नेसनल अर्गनाइजेसन अहिले हुर्किएर 37औं वर्षहरूलाई पार गर्दैछ। त्यसैले गर्दाखेरि पनि अब तपाईँ हामी सम्पूर्ण 80% अहिन्दु मुलबासी मंगोलहरूको अभिभावक भनेको मंगोल नेसनल अर्गनाइजेसन हो र तपाईँ र तपाईँ हामीभन्दा पछाडि आउने भावी पुस्ताहरू, छोराछोरी, नातिनी नाति पुस्ताहरूलाई चाहिँ बचाउनको लागि अब केन्द्रबिन्दुमा बसेर नेतृत्व मंगोल नेसनल अर्गनाइजेसनले गर्छ र मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी सम्पूर्णलाई दया गर्छ, न्याय गर्छ र अधिकार प्रदान गर्छ। अहिलेसम्म तपाईँ हामीले तपाईँ हामीसँग अनुहार नमिल्ने मानिसहरूलाई भोट हालेर उनीहरूलाई जिताएर पठाएर तपाईँ हाम्रो घर अगाडिको बाटो पनि बनेन, धारा पनि बनेन, कुवा बनेन, पाटीपौवा बनेन र सबैभन्दा पहिला तपाईँको छोराछोरी तपाईँ हामीले पढ्न पाएनौँ। तपाईँ हामीले आफ्नो घर अगाडि अथवा वरिपरिका केही दृश्य त देख्यौँ, तर तपाईँ हामीले यो विश्व देख्न पाएनौँ, तपाईँ हामीले यो विश्वलाई चिन्न पाएनौँ। विश्व चिन्न नपाउनु र विश्वलाई देख्न नपाउनु भनेको अहिलेको यो 21औं शताब्दीमा तपाईँ हामी फेरि ढुङ्गी युगको मानव जस्तै हुनु हो। त्यसैले गर्दाखेरि सम्पूर्ण अधिकार मंगोल नेसनल अर्गनाइजेसनले दिलाउँछ भने र हिजोको दिनमा अन्य राजनीतिक दलहरूले तपाईँ हाम्रो कपाल फुल्ने गरी तपाईँ हामीले भोट हालेर पठाउँदाखेरि पनि तपाईँको पैताला फुटेको ठाउँमा अहिलेसम्म मलाम लगाउन सकेको छैन भने फेरि पनि तपाईँ हामीले किन तिनीहरूलाई जिताएर पठाउने? तिनीहरू फरक भेष बदलेर तपाईँ हाम्रो बिचमा आउँदैछ। तिनीहरूको विशेषता त्यही हो, एउटै बोतलमा हालेका पानीको आकार फरक हुन सक्छ, तर त्यसले दिने जुन क्षमता छ, जुन विशेषता छ, त्यसले तपाईँ हाम्रो प्यास मेटाउने नै हो। भने जस्तै अहिले भन्दा पहिला आएका राजनीतिक दलहरूले तपाईँ हामीलाई ढाँट्ने काम गर्यो। तिनैको राजनीतिक हस्तान्तरणलाई काँधो बोकेर आएका अहिले नयाँ नयाँ राजनीतिक दलहरूले विशेषता त्यही बोकेका छन्। के विशेषता बोकेका छन् त भन्दा तपाईँ हामीलाई ढाँट्ने, तपाईँ हाम्रो अनुहारमा छारो हाल्ने र फेरि पनि तपाईँ हाम्रो घर अगाडिको बाटो बनाइदिन्छु भनेर तपाईँ हाम्रो भोट लिएर गएर फेरि संविधान सभामा गएर तपाईँ हाम्रै विरुद्धमा कानुन लेख्ने, तपाईँ हामीलाई नै यो देशको शरणार्थी बनाउने कानुन लेख्ने ठाउँमा पुर्याउनको लागि तपाईँ हामी अब फेरि हतार गर्नु हुँदैन। तपाईँ हामीले अब के हतार गर्न जरुरी छ भने संविधान सभामा गएर, संसदमा गएर तपाईँ हामीले तपाईँ हाम्रो छोरा नाति र तपाईँ हाम्रो हिजो बाजे बराजुको रगतले न्याय पाउने र तपाईँ हाम्रो छोरा नातिले यही देशमा बसेर गर्वका साथ कुनै व्यवसाय गर्न पाउने, यो देशको मालिक बन्न पाउने कानुन लेख्ने मानिसहरूलाई चाहिँ त्यो संविधान सभाको हलभित्र छिराउन जरुरी छ। त्यो त्यहाँ पुर्याउनको लागि चाहिँ तपाईँ हामीले तपाईँ हाम्रै अनुहार भएका, तपाईँ हाम्रै अधिकार बोक्ने, तपाईँ हाम्रै अस्तित्वको लागि पटक पटक लड्ने र आफ्नो जीवनलाई त्याग र तपस्याको बलिदान दिएर जन्माउनु भएका मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट ज्यूले जन्माउनु भएको मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व गरेर गएका नेतृत्व पङ्क्तिहरूलाई चाहिँ तपाईँ हामीले जितेर पठाउन जरुरी छ। र अहिलेसम्म तपाईँ हामीले जितेर पठाएका राजनीतिक दलहरूले के गरे त भन्दा तपाईँ हाम्रो अधिकारको लागि, तपाईँ हाम्रो न्यायको लागि संविधान सभाबाट त्यो संविधानको पुस्तकमा तपाईँ हाम्रो न्याय, तपाईँ हाम्रो दुखेको मनमा मलम लगाउने, तपाईँ हामीले नपाएको अधिकार पाउने अधिकारको कुरा चाहिँ त्यहाँ लेखिदिन्छ कि भनेर तपाईँ हामीले पठायौँ। तर उनीहरूले के गरे भन्दा यो देशमा चाहिँ त्यो संविधान सभा हलभित्रबाट तपाईँ हाम्रो अधिकार लेख्ने होइन कि त्यो संविधान सभालाई नै जलाएर चाहिँ त्यसलाई एउटा कङ्क्रिटको एउटा भवन बनाउने व्यक्तिहरू जन्माउने चाहिँ खालको चाहिँ नेतृत्व चाहिँ तपाईँ हामीले अहिलेसम्म जिताएर पठाएका रहेछौँ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलहरू तपाईँ हामीले अहिले नाम लिइराख्न आवश्यकता छैन। तिनीहरूले जहिले पनि तपाईँ हामीलाई चाहिँ ढोङ्गी राजनीतिको खोल ओढेर तपाईँ हामीलाई जहिले पनि तानाशाहको खोल ओढेर चाहिँ तपाईँ हाम्रो अधिकारको लागि लड्ने होइन कि उनीहरूले चाहिँ बनारस र कुमाउँ गढवालको चाहिँ अधिकार, मानिसहरूको चाहिँ अधिकार पनि यो देशको संविधानमा चाहिँ समेटिने खालको चाहिँ उनीहरूले चाहिँ न्याय चाहिँ यो देशमा सिर्जना गरेको छ। साँच्चै यो देशको 80% मुलबासी मंगोलहरूको लागि, हितका लागि, अधिकारका लागि लेख्न हामीले पठाएको कि तपाईँ हामीले यो देशको बाहिरका यो देशभन्दा बाहिरका मानिसहरूको लागि पनि अधिकार लेख्नको लागि चाहिँ हामीले पठाएको त साँच्चै तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। तसर्थ म यहाँहरूको बिचमा यही कुराहरू मनन गर्न चाहन्छु कि अब फागुन 21 गते तपाईँ हाम्रो अगाडि प्रतिनिधि सभाको फेरि निर्वाचन आउँदैछ। अब पटक पटक हामीले भुल गऱ्यौँ भने तपाईँ हाम्रो छोराछोरीलाई खाडीको 40-45 डिग्रीको घाममा काम गर्न पठाउनु बाहेक तपाईँ हामीले यो देशको अहिले मंगोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ र सिंहदरबार तपाईँ हाम्रै घर अगाडि आइपुगेको छ, वडा कार्यालय यहीँ आएको छ, गाउँपालिका यहीँ आएको छ र तपाईँलाई लागेको तपाईँको समाजमा नबनेको कुराहरू त्यहाँ माग गर्नको लागि यहीँ आइपुगेको छ, त्यो मंगोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि। तर यहाँनिर वडा कार्यालय आइपुग्यो, गाउँपालिका आइपुग्यो, विद्यालय आइपुग्यो, स्वास्थ्य चौकी आइपुग्यो, तर त्यहाँभित्र बस्ने तपाईँ हाम्रै छोराछोरी हामीले त्यहाँबाट प्राप्त गर्न सक्यौँ त? सकेनौँ नि। यो देशको कुनै वडा कार्यालयको हाकिम तपाईँ हामीले हाम्रै छोराछोरीलाई बनाउन पाउने खालको अधिकार हामीले प्राप्त गर्न सकेनौँ। यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुने खालको हाम्रो छोराछोरीहरू हामीले यहाँ प्राप्त गर्न सकेनौँ। किन गर्न सकेन त भन्दा राजनीतिक चेतको कारणले गर्दाखेरि अहिलेका राजनीतिक दलहरूले तपाईँ हामीलाई यो देशको गाउँपालिका, वडा कार्यालय, नगरपालिका लगायतका ठाउँहरूमा चाहिँ मंगोल अनुहारका मानिसहरूलाई चाहिँ त्यो कुर्सीमा बस्नको लागि उनीहरूले आवश्यकता ठानेको छैन, संविधानले चिनेको छैन, कानुनले चिनेको छैन। त्यसैले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु जरुरी छ भन्दा तपाईँ हाम्रै छोराछोरीहरूलाई त्यो कार्यालयको त्यो कुर्सीमा देख्नको लागि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका अन्य राजनीतिक दलहरू कुनै पनि छैन। तपाईँ हाम्रै अनुहार गरेका हिजो अस्ति आएका कुनै कुनै सपना देखाएर, कहिले उज्यालोको सपना देखाएर, कहिले विकासको सपना देखाएर आएका मानिसहरू 2-3 दिन जन्मिएको एक हप्ता 2 हप्ता नहुँदै जुन एउटा खालको पहिला जाने जुन एउटा प्रवृत्ति यो राजनीतिमा हाबी भएको छ, त्यसलाई चाहिँ तपाईँ हामीले अब छिटोभन्दा छिटो नजिकबाट बुझ्न जरुरी छ भन्दै मंगोल नेसनल अर्गनाइजेसन लिसुङको पाखरको यो प्रथम अधिवेशनबाट जुन रूपमा एउटा महत्त्वपूर्ण व्यक्तित्वहरू निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई पनि सफलताको शुभकामना दिन चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसन निरन्तर 80% हिन्दू मुलबासी मंगोलहरूको हक, अधिकार र अस्तित्वको लागि निरन्तर रूपमा लडिरहने एउटा सङ्कल्पसहित तपाईँको अगाडि उभिएको कारणले गर्दाखेरि तपाईँले पनि एउटा सङ्कल्प गर्ने बेला आएको छ। सङ्कल्प कहिले पनि तोडमोड गर्नु हुँदैन। तपाईँ हाम्रो अगाडि आएका अहिले राजनीतिक दलका तपाईँ हाम्रै अनुहारका मानिसहरूले पनि कुनै राजनीतिक दल खोलेर कुनै सङ्कल्प गरेको थियो, अब फेरि देश उज्यालो बनाउने सङ्कल्प गरेका थिए, तर हिजो अस्ति नबित्दै 2-3 दिनमै फेरि देशलाई चाहिँ आफ्नै सपनाहरू, आफ्नै लक्ष्यहरू चाहिँ उनीहरूले अँध्यारोमा फालिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि लामो इतिहास बोकेर मंगोल नेसनल अर्गनाइजेसन अनुभव सहित यहाँका 80% मुलबासी मंगोलहरूको अभिभावक बनेर उभिनको लागि तयार बनेको मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले बुझेर जानेर सम्पूर्ण मुलबासी मंगोलहरूलाई कुखुराको चिन्हमा भोट हालेर अब आफू नै मालिक भएको अनुभूत गर्ने बेला आएको छ भनेर तपाईँ हामीले सबैजनालाई बुझाउन जरुरी छ भन्ने कुराहरू म यहाँको बिचमा राख्दै आजको यो ऐतिहासिक कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो बिचमा अति नै महत्त्वपूर्ण व्यक्तित्व जो आज देशले खोजिराखेको छ, देशमा मङ्गोलमय बन्दै गर्दाखेरि देशले फेरि एउटा परिवर्तन खोजेको छ। त्यो परिवर्तन मंगोल नेसनल अर्गनाइजेसनको हिजोको राजनीतिक एजेन्डा सहितको त्यो एजेन्डाले जित्दै आएको छ यो देशमा। त्यसलाई अब अझ सही र सक्कली ढङ्गबाट स्थापित गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर यहाँका बहुसङ्ख्यक मुलबासी मंगोलहरूको नेतृत्व गर्नको लागि आवश्यकता ठानिराखेको छ यो देशको समयले। र यो देशमा एउटा राजनीतिक बिरामी बनिराखेको यो देशलाई बिरामी हुनबाट फेरि सकुशल बनाएर मुक्ति गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसन उभिएको कुरालाई देशव्यापी रूपमा घुमेर त्यहाँको अनुभव र अनुभूतिलाई बटुलेर तपाईँ हाम्रो बिचमा व्यक्त गर्नको लागि आज हाम्रो बिचमा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। तसर्थ म यहाँको बिचमा यति नै कुराहरू राख्दै छिट्टै नै फेरि अब हाम्रो ऐतिहासिक खुल्ला घोषणा खुल्ला कार्यक्रमहरू हुँदैछ, त्यही हामी फेरि भेट्नेछौँ भन्ने कुराहरू यहाँको बिचमा राख्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा जय मंगोल।